नमस्कार दर्शकवृन्द, म हुँ तपाईँको साथी सपनी र मसँग एकजना गेस्ट यहाँहरूले देखिरहनु भएको छ, मेरो छेउमा हुनुहुन्छ र नयाँ पेज टिभीबाट आउने कार्यक्रममा नयाँ पेज संवादमा आज पनि हामीले एकजना गेस्ट लिएर आइसकेका छौँ र हाम्रो स्टुडियोमा मैले उहाँलाई स्वागत गर्नको लागि तयारी छु र स्वागत पनि अघि गरिसकेको छु र यति बेला चाहिँ म उहाँसँग सिधै कुराकानी गर्छु। उहाँ चाहिँ हाम्रो एकदमै चर्चित गायक, निकै नै गायन क्षेत्रमा विशेष गरेर चाहिँ गायन क्षेत्रमा लागि पर्नु भएको है र पहिलादेखि नै सङ्घर्ष गरिरहनु भएको एउटा समाजसेवी पनि भन्छु र एउटा विकास प्रेमी पनि भन्छु म उहाँलाई। रमेश बोखिमजी हुनुहुन्छ मसँग आज हाम्रो स्टुडियोमा, म उहाँसँग कुराकानी गर्छु। रमेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद। नयाँ पेज टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई न्यानो न्यानो अभिवादन र आउँदै गरेको यो
दसैँ।
दसैँ र तिहारको चाहिँ हार्दिक मङ्गलमय शुभकामना पनि यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले त्यही हो, एउटा मेरो पनि युट्युब च्यानल छ भेटघाट टिभी नेपाल होइन, त्यसमा अनि अलावा चाहिँ नयाँ गीतहरू चाहिँ कामहरू गरिरहेको छु। त्यही
आजभोलि गायक गायिका नायक नायिका यो मिडियामा आबद्ध व्यक्तिहरूले विशेष गरेर युट्युब च्यानलहरूमै हुन्छ कि खास यसको कारण चाहिँ के होला युट्युब च्यानल खोल्ने अनि चलाउने?
विशेष त मलाई चाहिँ के लाग्छ भने यो युट्युब च्यानल चाहिँ यो समय परिवर्तनसँगै होइन, टेलिभिजन रेडियो सँगसँगै चाहिँ यो अहिले चाहिँ एउटा इन्टरनेसनल चाहिँ मिडिया भएर आएको जो चाहिँ युट्युब च्यानल छ र त्यो युट्युब च्यानल चाहिँ आफ्नो व्यक्तिको नाममा नै काम गर्दा पनि र आफ्नो नयाँ आफूले सिर्जना गरेको चिजहरू पनि आफ्नो दर्शक श्रोतासम्म पुर्याउनको लागि चाहिँ सहज र सजिलो हुने भएको कारणले गर्दा चाहिँ सबै आर्टिस्टहरूले पनि आफ्नो चाहिँ युट्युब च्यानल चाहिँ बनाउनु भएको जस्तो लाग्छ। र मेरो मामलामा पनि त्यही हो, मैले पनि आफूले चाहिँ कुनै पनि कुराहरू सिर्जना गर्छु भने अब म गायक गीत गाउने मान्छे होइन, अब कम्पोज गर्ने मान्छे र नयाँ शब्दहरू लेख्ने मान्छे, अब मैले जे कुराहरू चाहिँ सिर्जना गर्छु त्यो चाहिँ दर्शक श्रोतासम्म चाहिँ सजिलै पुगोस् भनेर चाहिँ भेटघाट टिभी नेपाल भनेर चाहिँ मेरो एउटा अफिसियल च्यानल चाहिँ मैले बनाएर आएको हुँ।
ओके, रमेशजी कहिले आउनुभयो काठमाडौँ तपाईँ यहाँ?
मेरो चाहिँ लगभग लगभग बिर्सिसक्यो, लगभग आजभन्दा 17 वर्ष अगाडि 2059 सालतिर म काठमाडौँ आएको हो।
हजुर, त्योभन्दा अगाडि तपाईँ बाल्यकाल तपाईँको कस्तो बित्यो?
मेरो बाल्यकाल त सामान्य थियो, एकदमै इलाम भए पनि इलामको चाहिँ एकदम दुर्गम गाउँमा शान्तिपुर मा जन्मेको हुँ म। र एकदम दुर्गम गाउँमा चाहिँ अब बच्चामा स्कुल जाने होइन, झन्डै 1.5 घन्टाको बाटो हेरेर चाहिँ हिँडेर चाहिँ श्री ज्योति अहिले त मावि भयो, के अरे निमावि प्रावि स्कुल जाने। अनि र त्यो शनिबार र विशेष गरेर चाहिँ बिहान बेलाको समय चाहिँ घाँस काट्ने, गाई बाख्रा चराउने त्यही नै थियो।
के आफूलाई लागेको थियो पहिला म गायक हुन्छु भनेर तपाईँले सोच्नु भएको थियो?
मेरो चाहिँ यस्तो थियो, जब मैले जान्दाखेरि नै म गीतहरू गाउँथेँ, तर मलाई 5-6 क्लासमा पढ्दादेखि चाहिँ म गीत सङ्गीतमा लाग्छु अब चाहिँ, र म गीत सङ्गीतमा नै अगाडि बढ्छु भन्ने चाहिँ मलाई लागेको थियो।
हजुर, त्यति बेला कस्तो खालको गीतहरू गाउनुहुन्थ्यो तपाईँ घरमा?
त्यति बेला त मैले त विशेष गरेर चाहिँ चलेछ बतास सुस्तरी मनै सरेर भन्ने गीत मैले जीवनमा पहिलोपल्ट आफैले गाएको मलाई याद छ, शम्भु राईज्यूले गाउनुभएको गीत होइन।
गाउनुभएको हजुर।
त्यसै गरेर पछि चाहिँ मैले स्टेजमा चाहिँ 12 वर्षको बेला गाउँदा चाहिँ मैले यम बरालज्यूले गाउनुभएको गीत चाहिँ आधुनिक गीतै हो, निष्ठुरीले छाडेर गइहाली भन्ने गीतलाई चाहिँ मैले कतै घाम कतै छाया भन्ने एउटा हाम्रो गाउँको दाईहरू प्रेमविवश दाजुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा दसैँको अथवा के को सिलसिलामा चाहिँ एउटा बनाउनु भएको नाटकमा गाएको थिएँ।
तपाईँ काठमाडौँ आउँदाखेरिको सङ्घर्षको कुरा गर्न मन लाग्यो मलाई। कस्तो थियो त्यतिखेर माहौल, कसरी आउनुभयो, यहाँ के के गर्नुभयो, कतिको प्रेरणा पाउनुभयो?
यो यस्तो थियो, म आउँदा त खासमा चाहिँ म चाहिँ कर्फक विद्या मन्दिरमा एसएलसी लेखिसकेपछि भुवन दाई हुनुहुन्छ एकजना, भुवन राई चाहिँ इलामको 3 घरेमा चाहिँ भुवन फोटो स्टुडियो छ, त्यहाँबाट चाहिँ उहाँको साथी चाहिँ जो यम बरालको दाईको चाहिँ गाडी चलाउनु हुने एकजना दिपेन राई भन्ने दाईको मार्फतबाट चाहिँ अनि यम बरालको भाइ अनि यम बरालको दिदीले चाहिँ मलाई यम बराल गायक यम बरालको घरमा चाहिँ काम गर्नको लागि र पछि गीत सङ्गीत पनि सिक्ने भनेर चाहिँ उहाँले चाहिँ मलाई यहाँ लिएर आउनु भएको थियो।
हजुर। हजुर।
त्यति बेला अब म सानै थिएँ होइन, त्यो 17 वर्ष जतिको, अब भर्खर एसएलसी दिएको लेखेको मान्छे, अनि अब गीत सङ्गीतमा के गरौँ कसरी जाने भन्ने कुराहरू भइरहन्थ्यो।
हजुर।
अनि त्यो बेला म सिधै यम बरालको घरमा आएँ होइन, उहाँको दिदीले चाहिँ मलाई फिक्कलबाट चाहिँ गाडीमा चाहिँ लिएर आउनुभयो।
अनि तपाईँ सिधै यम बरालको घरमा आउनुभयो? हजुर।
र म तर धेरै बसिनँ त्यहाँ, 3-4 महिना कति, 3 महिना 2 महिना कति बसेँ होला म। त्यहाँबाट फेरि चाहिँ एकदमै कस्तो भने गाउँबाट आएको मान्छे एकदमै एउटा निराश जस्तो चाहिँ लाग्ने भयो। अनि अब उता चारतिर कुदेर हिँड्ने होइन, खेलेर हिँड्ने त्यस्तो। यहाँ आएर चाहिँ एकदमै बन्धन जस्तो भएपछि चाहिँ फेरि म फर्केर भागेर भनौँ, घरबाट पनि भागेरै भनौँ न।
उताबाट पनि भागेर आउनुभएको थियो, यहाँबाट पनि भाग्नुभयो?
उहाँबाट पनि लगभग उहाँबाट चाहिँ बुवाहरूसँग कुराकानी भएरै आएको हो, म काठमाडौँ जाँदैछु भनेर होइन।
के भयो उहाँहरूले चाहिँ काठमाडौँ कसकोमा जाने अथवा पढाउनु पठाउनु भएको हो कि?
होइन, म चाहिँ गीत सङ्गीतमै जस्तो एसएलसी मैले लेखेपछि चाहिँ अब त्यो फ्रीको समयमा आयो, एसएलसी दिएँ। बुवा अब के गर्ने भन्दाखेरि चाहिँ म चाहिँ गीत सङ्गीत सिक्नुको लागि चाहिँ म यसो यसो गरेर चाहिँ एकजना दाइहरूले चाहिँ यसरी भनिदिनु भएको छ, यम बरालको घरमा चाहिँ त्यहाँ काम गर्ने मान्छे खोजेको छ अरे, काम गर्न जाने, अनि त्यस पछाडि गीत सङ्गीत पनि सिक्ने भनेर चाहिँ म आएको भनेर आएँ। अनि आइसकेपछि चाहिँ तपाईँको मलाई अहिले लाग्छ अहिले हामी ठ्याक्कै सूर्यधारा छौँ नि, अब यहाँदेखि यो जस यो तल यता पर धुम्मराई होइन, यहाँभित्र बस्नुहुने रहेछ।
हजुर।
विचार गर्दाखेरि म अहिले फुत्त निस्केको बाटो यो परको यो गोपीकृष्ण हलको बाटै अगाडिपट्टि रहेछ। त्यहाँदेखि चाहिँ म गाडी चढेर चौकी भन्ने ठाउँ पर त्यहाँ गएर चाहिँ एकजना गाउँको दाइकोमा चाहिँ बसेर त्यहाँदेखि भोलिपल्ट चाहिँ म चाहिँ गाडीमा चढेर घर फर्किएको थिएँ।
हजुर, के गर्नुभयो यम बराल दाइकोमा बस्नुहुँदाखेरि?
त्यहाँ फेरि त त्यति बेला त के गर्ने, भात पकाउने, लुगा धुने, तपाईँको घर सफा गर्ने, गाडी पुछ्ने, त्यही काम के थियो।
त्यो बाबा चाहिँ के पाउनुहुन्थ्यो? तपाईँ त त्यतिखेर अलिक बाल्य अवस्थै थियो नि त,
मैले पाउने भन्दा मैले केही पाउँदिनँ थिइनँ। मैले चाहिँ मेरो चाहिँ एउटा सपना चाहिँ हो पक्का पनि
गायक हुने थियो होइन? तर त्यो तपाईँले भात पकाउनुहुन्थ्यो, गाडी पुस्नुहुन्थ्यो, सोर्नुहुन्थ्यो, घर लुगा धुनुहुन्थ्यो, त्यो बापत तपाईँले के खाने बस्ने सुविधा?
खाने बस्ने सुविधा त्यहीँ होइन, त्यहीँ बस्ने खाने, अनि त्यहाँबाट अब आफै किचनमा बसेर खानेकुरा त त्यहीँ खाने भइहाल्यो, अनि त्यहाँबाट त्यहीँ बस्ने।
हजुर।
अनि अरू बचेको समयमा चाहिँ अब लगभग लगभग चाहिँ अब क्लास जोइन गर्ने भन्दा भन्दा म्युजिक क्लास जोइन गर्ने भन्दा भन्दा चाहिँ फर्किएँ म। त्यति बेला चाहिँ क्लासै जोइन चाहिँ गरिनँ।
के उहाँहरूले?
त्यति बेला चाहिँ मलाई लाग्छ उहाँको हालतै कमजोर थियो, मलाई त्यहाँ पुऱ्याउनु भएको थियो, यसको आवाज हेरेर चाहिँ काम यसलाई चाहिँ के भन्छ क्लास जोइन गरिदियो उहाँले पनि भन्नुभएको थियो होइन
कस्तो लाग्थ्यो तपाईँलाई घरबाट त्यसरी बाल्य अवस्थामै हिँड्नुभयो, पढ्नु पनि प्लस सङ्गीत पनि, अनि तपाईँको घरबाट चाहिँ कस्तो तपाईँलाई पढ्नको लागि बस्नको लागि खर्चहरूको व्यवस्थापन थिएन कि यम बराल दाइकोमै बसेर गर्ने भन्ने हिसाबले गर्नुभएको?
भन्ने त्यही थियो। अब मेरो चाहिँ कस्तो मेरो सानैमा आमा बित्नु भएको हो होइन, अनि बुवा हुनुहुन्थ्यो एकजना बिचरा। अब गाउँको त्यो आर्थिक स्थितिले त्यो भ्याउने कुरा पनि थिएन नि त त्यो त होइन। अब म भन्दा मुनि बहिनीहरू हुनुहुन्थ्यो, दिदीको त बिहा भइसकेको थियो जस्तो लाग्छ मलाई होइन, मेरो ठुलो दिदीको चाहिँ।
हजुर।
अनि आउँदाखेरि त्यति बेला चाहिँ खासमा चाहिँ कहीँबाट उहाँहरूसँग जाने भइसकेपछि बस्ने खाने भइसकेपछि पैसा चाहिँ किन चाहियो भन्ने कुराहरू थियो। अनि त्यसबाट पैसाको कुराहरू पनि केही थिएन।
हजुर।
अब सिधै आएर चाहिँ यहाँ गीत एउटा मात्रै सपना हो, कसरी गायक बन्ने, गीत सङ्गीतमा कसरी आउने, त्यही नै थियो।
हजुर। हजुर। त्यतिखेर याद छ तपाईँलाई त्यहाँ यम बराल दाइको घरमा आइसक्नु भएपछि तपाईँ म्युजिक सिक्ने त्यो एउटा सपना थियो तपाईँको होइन? कुनै गीतहरू गाउनुहुन्थ्यो कि त्यहीँ बसेर?
होइन, म धेरै समय त्यहाँ उहाँकोमा बसिनँ, किनकि मलाई चाहिँ एकदमै स्याडनेस हुन्छ नि, त्यस्तो फिलिङ्स भयो।
होमसिक खालको।
हो त्यस्तो भयो। अनि त्यो भएकोले गर्दाखेरि म लगभग 2 वर्ष जति बसेँ, त्यति बेला मैले क्लास पनि गरिनँ र लगभग अब क्लास गर्नुपर्छ भन्दा भन्दै चाहिँ नि म फर्केँ।
हजुर। त्यो फर्किँदाखेरि कस्तो प्रतिक्रिया पाउनुभयो घरमा?
त्यति बेला यस्तो भयो, फर्किँदाखेरि चाहिँ अब फेरि भागेर फर्कियो अरे उसले भनेर फेरि वहाँनिर खबर गयो भाग्यो अरे भनेर। तर केही त्यस्तो फटाइ गरेर भागेन होइन, आफ्नो जे आएको थियो त्यस्तै गयो, कता गयो थाहा छैन होइन, तर गयो भनेर चाहिँ उहाँ घरमा चाहिँ गाउँमा चाहिँ समाचार चाहिँ त्यस्तै पुग्यो होइन।
हजुर।
त्यति बेलामा म घर पनि पुगेँ। अनि त्यसको लगत्तै त्यसको झन्डै 2 महिनामा चाहिँ म फेरि काठमाडौँ फेरि इन भएँ।
हजुर।
कसरी भने एकजना मनोज राई भन्ने दाइ हुनुहुन्थ्यो, अहिले त दार्जिलिङतिर बस्नुहुन्छ, उहाँ पनि गीत सङ्गीतको सोखिन। अनि उहाँसँग चाहिँ काठमाडौँ आएर चाहिँ अनि उहाँसँग आएँ, उहाँसँग आएर किर्तिपुर बसियो। मुकुन्द नेपाली दाइ भन्ने हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ आजभोलि थाहा छैन। उहाँसँगको उहाँको सहयोगमा त्यहाँ बसेर चाहिँ अनि साधना कला केन्द्र जोइन गऱ्यो। साधना कला केन्द्र जोइन गरेपछि चाहिँ अनि फेरि त्यहाँनिर फेरि साधना कला केन्द्रमा नै काम पनि भनेर मिलन मोक्तान कहाँ बसेँ त्यहाँ लगभग 2 वर्ष। अनि चाहिँ गीत सङ्गीतको चाहिँ के भन्छ औपचारिक शिक्षा दिने चाहिँ कुरा चाहिँ त्यहाँनिर स्टार्ट गरेँ मैले।
सुरुवात गर्नुभयो तपाईँले? हजुर। हजुर। के मिलन मोक्तानको घरमा बसे भन्नुभयो है दाइकोमा?
मिलन मोक्तान होइन, मिलन मोक्तानको चाहिँ कला केन्द्र हो, साधना कला केन्द्र एकदम।
ए कला केन्द्रमा। त्यही भयो। तपाईँलाई अनि बस्नु चाहिँ कता हुन्थ्यो, खानु बस्नु त्यहीँ सुत्ने?
त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ सुत्ने, त्यहीँ पनि काम त त्यही हो।
के गर्नु पर्यो?
तपाईँ त्यहाँनिर भुइँ पुस्ने, चिया बोक्ने, तपाईँको होइन, त्यस्तै त हो।
कस्तो लाग्थ्यो त्यति बेला जुन पढ्ने उमेर थियो, भुइँ पुस्नुहुन्थ्यो, चिया बोक्नुहुन्थ्यो, तपाईँको त्यो गायक हुने एउटा सपनाले मात्र त्यसलाई चाहिँ सिँगारिएको थियो?
पक्का पनि। पक्का। एउटा चाहिँ म कसरी हुन्छ गीत सङ्गीतमा मैले आउनु पर्यो र अहिले म यो कुरा गर्दैछु होइन, तर मेरो आफ्नो स्वार्थ थियो कि म गीत सङ्गीतमा चाहिँ कसरी चाहिँ अगाडि बढ्ने, कसरी सिक्ने, किनभने अन्त आफू पैसा खर्च गरेर बस्ने ठाउँ अथवा आफूले गर्न सक्ने पनि त केही थिएन र आफन्त पनि काठमाडौँ कोही थिएन नि त।
हजुर, तपाईँले सङ्गीतलाई नै जीवन बनाउनु भएको छ है एक किसिमले।
हजुर।
खास यो सङ्गीतलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले फेरि हौ त्यस्तो कुरा गर्दाखेरि क्या, सङ्गीतलाई नै त तपाईँले साथी बनाउनु भएको छ, तर तपाईँको विचारमा चाहिँ?
एउटा सङ्गीत भनेको चाहिँ हामी कलाकारिता क्षेत्रमा लागेको मान्छेहरूको लागि चाहिँ अब आफ्नो आफ्नो तरिकाले चाहिँ त्यसको चाहिँ परिभाषीय र परिभाषित गरेको पाइन्छ होइन। गीत सङ्गीत चाहिँ एउटा कला एउटा गलासँग चाहिँ होइन मिलेको एउटा चाहिँ गला र एउटा कलाको चाहिँ सम्मिश्रण बनेको एउटा आत्मा बोलीको कुरा हो, जो चाहिँ आत्मादेखि नै आउँछ।
हजुर, सबैभन्दा पहिला तपाईँ अब त्यो कार्यक्रममा है बिट मार्ने क्रममा छौँ हामी है, सुरुवातलाई यम बराल दाईको घरमा आउनुभएको थियो होइन, अहिले यम बराल दाई एउटा नेपालको चर्चित गायक हुनुहुन्छ, उहाँसँग कस्तो छ तपाईँको?
पक्का धेरै लामो भइसकेको छ। सम्बन्ध धेरै राम्रो छ सबैसँग। जस्तो यम बराल म त त्यति बेला काका भन्थेँ, अहिले पनि काका भन्छु, काका हेलो भन्छ, हो के छ भतिज भन्नुहुन्छ उहाँले होइन। अहिले पनि त्यतिकै समस्या भेट्दाखेरि हाई हेलो हुन्छ नै। मिलन मोक्तानज्यूको म साना कला केन्द्रमा बसेर चाहिँ मैले काम गरेको, उहाँहरूसँग पनि हाई हेलो हुन्छ नै। म के छ भने मलाई खुसी त के लाग्छ भने उहाँहरूको अगाडि पनि शिर ठाडो गरेर हिँड्न सक्छु, किनभने त्यहाँ बसेँ तर मैले नराम्रो काम कहिले गरिनँ छु भन्ने लाग्छ र गरिनँ न मैले नराम्रो काम गरेको यो त यस्तो भनेर मेरो शिर झुक्नु हुन्थ्यो, झुक्थ्यो होला, तर त्यो मैले शिर झुकाउनु परेको छैन।
हजुर, धन्यवाद छ। फ्युचर प्लान के छ अब थोरै
अघि पनि त फ्युचर प्लान त बुढो हुने, अब के बुढो त गीत सङ्गीत त छँदैछ त पक्का।
मात्रै? गीत सङ्गीत आउँदैन? फेरि आउँछ नयाँ गीत? श्रोता दर्शकले त जान्न चाहनुहुन्छ नि त कस्तो गीतहरू आउँछ भनेर क्या।
अब एउटा चाहिँ म चाहिँ एउटा गीत गर्दैछु, मेरो मनभित्रैबाट चाहिँ एउटा गर्दैछु, जस्तो मनभित्रबाट अहिले चाहिँ मैले जस्तो हाम्रो गीत चाहिँ एउटा के भन्छ यसलाई चाहिँ साकेला गीत चाहिँ
योभन्दा अगाडि चाहिँ मन बाहिरबाट थियो? ए होइन, मैले सोधेको योभन्दा अगाडि चाहिँ मन बाहिरबाट थियो र?
होइन, मनभित्रैबाट थियो, सबै मनभित्रैबाट गरेको कुराहरू होइन, जे गरिन्छ मनभित्रबाट गरिन्थ्यो र गरिन्छ पनि। र अब चाहिँ विशेष गरेर हाम्रो चाहिँ एउटा कम्युनिटी छ नि, जो हामी चाहिँ किराँतीहरूको होइन, अब त्यसलाई चाहिँ अलिक मैले विशेष भनेको होइन, त्यो चाहिँ म एउटा साकेला गीत चाहिँ ल्याउँदैछु।
हजुर। तपाईँलाई धेरै धेरै शुभकामना छ। अन्त्यमा केही छ आफ्नो दर्शक अनि श्रोताहरूको लागि भन्नुपर्ने?
विशेष गरेर चाहिँ यो नयाँ पेज टिभीले यहाँसम्म बोलाएर होइन दुई शब्द बोल्ने एउटा अवसर दिनुभयो। म जहाँ जहाँसम्म पुगिनँ त्यहाँ त्यहाँसम्म चाहिँ मेरो आवाज पुर्याइदिनु भयो। विशेष गरेर सपनी राईप्रति र अन्य नयाँ पेज टिभीका सम्पूर्ण होल युनिटप्रति हार्दिक आभारी छु होइन। आगामी दिन पनि यस्तै कुराकानी गर्ने अवसर जुटोस् होइन। र विशेष गरेर यो च्यानललाई चाहिँ दर्शक श्रोतालाई चाहिँ सेयर, कमेन्ट र सब्सक्राइब होइन बढीभन्दा बढी गरिदिनु होला होइन भन्दै र आउँदै गरेको चाहिँ यो विजयदशमी र दीपावलीको चाहिँ हार्दिक मङ्गलमय शुभकामना दिँदै आजको बसेर आजको भेटघाटमा चाहिँ होइन हस्त नमस्ते,
हजुर दर्शकवृन्द, आजको कुराकानी हेरिसक्नु भएपछि यहाँहरूलाई लागेको मनमा लागेको प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा लेखिदिनु होला र तपाईँ कुन राष्ट्रबाट हेर्दै हुनुहुन्छ तपाईँले त्यो पनि जानकारी गराइदिनु होला। नयाँ पेज टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र आगामी दिनहरूमा पनि अन्य व्यक्तिहरूसँग आउने बाचा गर्छु। र आजको कार्यक्रम कस्तो लाग्यो, मन पर्यो भने सेयर गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म इन्टरनेटको पहुँच एरियाबाट हामीलाई इन्टरनेटको सुविधा भएको क्षेत्रबाट हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। हस्त फेरि अन्य एपिसोडहरूमा हाम्रो भेट हुनेछ। नयाँ पेज टिभी हेर्दै गर्नुहोला। नमस्ते।
हस् नमस्ते।